अर्को क्लास छ फी सेटिङसँग रिलेटेड अर्को भेहिकल अर्थात् ट्रान्सपोर्टेसन। विद्यार्थीहरू गाडी चढ्नुहुन्छ र उहाँ गाडी चढेको विद्यार्थीको फी सम्बन्धी ट्र्याकिङ कसरी गर्ने भन्ने कुराहरू मिलाउनको लागि अबको क्लासमा हामी हेर्दैछौँ। अब विद्यार्थीको ट्रान्सपोर्टेसन फी अथवा भेहिकल फी मिलाउनको लागि सबभन्दा पहिला हामी कुन कुन विद्यार्थीले भेहिकल चढेको छ भन्ने कुरा त्यो थाहा पाउनुपर्छ, अनि मात्रै त्यो फीलाई सेट गर्न सक्छौँ। र त्योभन्दा पहिला कुन कुन रुटहरूको कति कति मूल्य त्यो पनि हामी सेट गर्नुपर्छ। त्यसले गर्दा सबभन्दा पहिला म के गर्दैछु, कुन कुन रुटमा कति पैसा पर्छ त्यो सेट गर्दैछु। त्यसको लागि यहाँ ट्रान्सपोर्टेसन भनेको छ। ट्रान्सपोर्टेसनमा यहाँ के छ भन्दाखेरि यहाँ सेट ट्रान्सपोर्टेसन भन्ने छ हो। यहाँ बसेर म के गरेँ, इन्टर गरेँ। इन्टर गरिसकेपछि यहाँ प्लस भनेको छ हो। यो प्लसमा क्लिक गरिसकेपछि यहाँले के गर्न सक्नुहुन्छ, रुट डिफाइन गर्न सक्नुहुन्छ। अब यहाँले रुट कसरी डिफाइन गर्नुहोस् भन्दाखेरि यहाँ धेरै रुट राख्नुभन्दा तपाईँको मूल्य अनुसारको रुट राख्नुहोस्, बस सकियो। तपाईँको मूल्यमा कति धेरै भेरिएसन छ त? खासै धेरै भेरिएसन स्कुलमा भएको पाइँदैन। अब यदि त्यो अनुसारको रुट राख्नु होला, अथवा भोलि सजिलोको लागि रिपोर्ट हेर्नलाई सजिलोको लागि कुन कुन विद्यार्थी कुन कुन रुटमा चढे भन्नको लागि चाहिँ धेरै रुट भएको राम्रो हुन्छ, ताकि हामीलाई चाहिँ रुट अनुसारको चाहिँ रिपोर्ट निकाल्नलाई यो रुटमा मात्रै भोलि चढ्ने गाडीको विद्यार्थीको कति भनेर निकाल्नु पर्यो भने सजिलो हुन्छ नि त। त्यसले गर्दा रुट राख्न सक्नुहुन्छ। तपाईँको रुट कति त? यहाँको ठाउँको नाम, प्रायः जसो ठाउँको नाम अनुसार रुट राख्ने चलन छ र ठाउँको नाम धेरै लेन्दी नराख्नु होला र बुझ्ने सर्टकट, जस्तो लामी डाँडा, जस्तो हाम्रो स्कुलको लामी डाँडा DND होइन, यसको हाम्रो मानव विद्यार्थी त्यो लामी डाँडा भन्ने ठाउँमा जान्छन् विद्यार्थी भने मानौ कति त 400 छ, त्यसको 400 त साह्रै थोरै भयो, 700 राखिदिउँ ल। अब इन्टर गरेँ। अर्को मानौ अर्को रमाइलो चोक WK, रमाइलो चोक भन्ने पनि अर्को छ अरे। रमाइलो चोकको चाहिँ 950 रुपियाँ पर्छ, यो ठाउँको एउटा रुट छ अरे 950। अर्को रुट छ 2 नम्बर बजार, त्यसको छ 280 रुपियाँ, 90 रुपियाँ। यसरी रुट हामीले सेट गर्न सक्छौँ। यसलाई मैले के त अप्लाई गरिदिएँ र एउटा अर्को के राख्नुहोस्, नन भनेर, भनेको कसैलाई रुट हटाउनु पर्यो भने पनि यसलाई नन त राखे चाहियो नि, नन भन्ने एउटा राखिदिनुहोस्, जसको 0 राखिदिनुहोस् यसको मूल्य। यति कुरा पक्कै पनि बुझ्नुभयो। यति बुझिसकेपछि अब यहाँ अकाउन्ट, अब विद्यार्थी के हुन्छन् भन्दाखेरि अब सिस्टम कस्तो बनिसकेको छ भने एक महिना विद्यार्थी गाडीमा चढ्छ, त्यसपछि एक महिना चढ्दैन, फेरि अर्को 3 महिना चढ्छ, फेरि अर्को 4 महिना चढ्दैन। उहाँहरूलाई जस्तो सुविधा हुन्छ त्यही तरिकाले गाडीको उपभोग गर्नुहुन्छ। त्यो त आवश्यकता अनुसार उहाँहरूले प्रयोग गर्नुहुन्छ, त्यो हामीलाई ऊ भएन। हामी सफ्टवेयरमा त त्यो इम्प्लिमेन्ट त गर्नु पर्यो, त्यो कसरी गर्ने भन्ने कुरा छ। त्यसका लागि हामी के गर्छौँ भन्दाखेरि अकाउन्ट मास्टरमा गएर स्टुडेन्ट इन्ट्रीमा गएर चाहिँ त्यो सेट गर्नु पर्यो। कुन विद्यार्थीलाई, अब यहाँ जाने बित्तिकै हेर्नुहोस् त यो रुट भनेको छ, अब रुट सेट गरिदिने। यो विद्यार्थी 2 नम्बर बजारमा रुटमा छ, जसको छैन त्यसलाई छोडिदिँदा नि हुन्छ। यो के त लामी डाँडा भन्ने हो रे, यो पनि लामी डाँडा, यो पनि लामी डाँडा, यो विद्यार्थी के त 2 नम्बर बजार, यो 2 नम्बर बजार। यस्तो खालको चाहिँ के छ भन्दाखेरि सिस्टम छ। बाहिर कुनै अर्को सेलमा आएर सेभ गर्नुपर्छ, नत्र फेरि कतिपय लास्टको सेभमा चाहिँ सेल चाहिँ सेभ नहुन सक्छ। अब यसलाई मैले के गरेँ, सेभ गरेँ। यो रेकर्ड के भयो त, सेभ भयो। अब यति सेभ गरिसकेपछि, अब यति रेकर्ड सेभ गरिसकेपछि के भयो त भन्दाखेरि विद्यार्थीहरूको मैले स्कलरसिप राखेँ। अब स्कलरसिप राख्ने काम सकियो, अब फाइन भयो। अब के गरौँ भन्दाखेरि अब यहाँ प्रिपेयर सेन्डिङ बिल भन्ने छ।
अब यो प्रिपेयर सेन्डिङ बिलमा अर्थ के हो त्यसलाई हेर्नुहोस्। यहाँ प्रिपेयर सेन्डिङ बिलमा जाउँ त। अब यो गर्नुहोस्, अघिको हेर्नुहोस् त यहाँ। अब यो 600 रुपियाँ प्रिभियस ड्यु छ नि, अघि मैले भनेको थिएँ नि प्रिभियस ड्यु यहाँनिर आउँछ, आयो देख्नुभयो। एडमिसन फी छैन, इयरली फी 5000, मन्थली फी यति। अब यसको इक्जाम छैन, अब भेहिकल फी 290 छ हेर्नुहोस् यहाँ, किनभने यो 290 कै रुटमा थियो। अब अर्को गएर हेऱ्यो भने यसको रुट हुँदैन, हेर्नुहोस् भेहिकल छ त छैन, यसमा भेहिकलमा केही पनि छैन। त्यस्तै गरी अर्को विद्यार्थीको हेऱ्यो भने के त यसको भेहिकल फीको मूल्य नै अर्को छ। यसलाई हेरौँ, यसको छैन, अर्को हेरौँ, यसको 700 छ हेर्नुहोस् त। भनेपछि जसको छ उसको राख हुन्छ, जसको छैन उसको हुँदैन, रकम बस्दैन। भनेपछि यसले के गर्छ, सजिलो बनाउँछ क्या हामीलाई। भनेपछि यो सजिलो भयो। अब यसलाई के गरिदिने, अब यसलाई एकैचोटि यो एप्रुभ भनेको चाहिँ के हो भने एप्रुभ नगरिकन कुनै पनि विद्यार्थीको फी लिनै सकिँदैन। एप्रुभ भन्नुको मतलब अब यो विद्यार्थीको फी लिनको लागि हामी तयार भयो है भनेको। मानौ कुनै विद्यार्थी अर्को क्लासमा चढेको छ, एप्रुभ नगरिकन हाम्रो लिन पर्ने छ भने पनि देखिँदैन। जुन विद्यार्थी वास्तवमा हामीले त्यसबाट पैसा आउँदैन भने त्यसलाई एप्रुभ पनि नगर्ने, किन ड्यु किन बनाउने। त्यसले गर्दा हामीले के गर्न सक्छौँ, यसलाई यसरी सेटिङ गर्न सक्छौँ। अब यो एप्रुभ गर्ने काम भनेको यसलाई अब लिनको लागि तयार, यो एउटालाई एप्रुभ गर्यो भने एउटा मात्रै एप्रुभ हुन्छ, एप्रुभ अल गर्यो भने सबै एप्रुभ हुन्छ फेरि हो। अनि अनएप्रुभ भनेपछि अनएप्रुभ हुन्छ। जस्तो अब म यहाँलाई देखाउँछु, जस्तो मैले के गरेँ, यो व्यक्ति छ, अब यो व्यक्तिलाई म एउटालाई एप्रुभ गर्छु। अहिले म यसलाई एकपटक यो 1002 भन्ने नम्बर छ यसको, यसलाई म बन्द गर्छु। अब कुनै पनि विद्यार्थीको फी लिनको लागि रिसिभ स्टुडेन्ट फीमा गएर इन्टर गर्दा पनि हुन्छ, यसमा गएर यो पैसाको साइनमा गएर क्लिक गर्दा नि हुन्छ, अथवा किबोर्डमा रहेको F12 press गर्दा नि हुन्छ। तपाईँलाई के सजिलो हुन्छ त्यही प्रयोग गरौँ। मैले के गरिदिएँ, किबोर्डमा रहेको F12 गरिदिएँ अथवा म यहाँ बसेर इन्टर गरिदिएँ। ल, यो विद्यार्थीको फी आयो। अब विद्यार्थीको फी अघि हामीले 1002 भनेको थियो नि, 2 विद्यार्थी। अब विमल राणा भन्नेमा गएर इन्टर गऱ्यो भने यहाँ फी देखाउँदैन यसले, किनभने विमल राणालाई ले पैसा दिनको लागि तयार भएको अवस्थामा हामीले एप्रुभै गरेका छैनौँ, त्यसले गर्दा यहाँ आउँदैन। यहाँ प्रयास गऱ्यो भने पनि देखिँदैन। त्यसका लागि हामीले के गर्नु पर्यो, एप्रुभ गर्नुपर्छ। बिना एप्रुभ हामीले कुनै पनि विद्यार्थीको फी लिन सक्दैनौँ, त्यो कुरा हामी प्रष्ट बुझ्नु पर्यो। प्रिपेयर सेन्डिङ बिलमा गएर के गर्ने, इन्टर गर्ने। इन्टर गरिसकेपछि कहाँ जाने भन्दाखेरि यहाँ गएर यसमा जाउँ। अब अहिले विमलको एउटाको मात्रै गरौँ है, भने एउटाको मात्रै एप्रुभ गऱ्यौँ भने के हुन्छ, एप्रुभ भन्छ। कुन महिनामा, वैशाखमा। अब हेर्नुहोस् त यहाँ, अब यसलाई मैले यसमा गएर क्लिक गरेँ। अब विमल भन्यो भने विमलको नामबाट पनि सर्च गर्न सकिन्छ, आइडीको आधारमा सर्च गर्न। विमलले देख्नुभयो नि, फीहरू सबै यहाँ के आयो त, प्रष्टसँगले यहाँनिर फी देखियो। भनेपछि यसरी हामीले फी देखाउनको लागि पनि हामीले एप्रुभ गर्नुपर्ने रहेछ। अब यहाँ बसेर मैले के गरौँ, यो रिसिभ गरौँ। अब 1002 भन्ने विद्यार्थी विमलको हो, इन्टर गरौँ। अब हेर्नु त यहाँ भेहिकल भन्ने त आयो नि, भेहिकल चार्ज भन्ने यहाँ देखियो नि पैसा लिनुपर्ने भनेर। भनेपछि त्यो टपिक्सहरू हामीले के गर्न सक्दछौँ, के का आधारमा, यही फीका आधारमा एप्रुभ गरिसकेपछि अनि त्यहाँनिर देखिँदो रहेछ। भनेपछि हामीले यो कुरा पक्कै पनि बुझ्यौँ। यसकोसँग लिङ्क कहाँ छ त? अब विद्यार्थीको मानौँ यसलाई मैले एप्रुभ हटाइदिएँ, यहाँ गएर यसलाई म एप्रुभ हटाइदिएँ, कहाँ गएर भन्दाखेरि यसलाई गएर म एप्रुभ हटाइदिएँ, विमललाई मैले एप्रुभ हटाइदिएँ, अनएप्रुभ गरेँ, अनएप्रुभ भयो। अब मैले F12 गएर फेरि 1002 गरेँ भने विमलको यहाँनिर फी देखिँदैन, किनभने हामीले यसलाई अनएप्रुभ गरिसक्यौँ। अब म अर्को विद्यार्थीको एप्रुभ गर्छु, कसको त भन्दाखेरि जसको गाडीको फी छैन हो, यसलाई एप्रुभ गरेँ भने मैले के गर्छु, यो चाहिँ अब यसको म यो विमल राणाको के हटाइदिन्छु भन्दाखेरि यो भेहिकल फी हटाइदिन्छु। अब यहाँ जान्छु, त्यसपछि यहाँ गएर नर्सरीमा गएर विमल राणाको चाहिँ म भेहिकल फी यहाँ गएर नन गरिदिन्छु। ल नन, बाहिर आएर क्लिक गर्छु है, अर्को सेलमा आएर क्लिक गर्नुपर्छ अनि मेरो सेभ हुन्छ। सेभ गरेँ, सेभ भयो। अब तपाईँले यहाँ प्रिपेयर गरेर हेर्नुभयो भने चाहिँ के हुन्छ, यो विमल राणाको चाहिँ हाम्रो यो भेहिकल फीमा देखाउँदैन, देख्नुभयो। यसरी हामीले चाहिँ मिलाउन सक्छौँ। अब यति कुरासम्म पक्कै बुझ्नुभयो। अब हामीले के गर्ने, जब हामीले एकपटक फी सबै विद्यार्थीको फी सेटिङ गरिसकेपछि यहाँबाट फी सेटिङ गऱ्यौँ र स्कलरसिप पनि सबै विद्यार्थीको फी सेटिङ गरिसकेपछि तपाईँले के गर्नु पर्यो, प्रिपेयरमा आएर त्यो क्लासमा गएर अब इन्डिभिजुअल्ली एप्रुभ गर्दा त गाह्रो हुन्छ, त्यसैले वैशाख कुन महिनामा गरेको छु, वैशाखमा। अब अर्को महिनामा पनि गर्नु पऱ्यो भने यो टिक मार्क इनेबल गरेर यसलाई के त यसरी वैशाखमा यसमा जेठ असार साउन यसरी गर्न नै सकिन्छ। अब हामी अहिले जुन महिनामा छौँ त्यही महिनाकै देखाउँछ, 2082 वैशाखको यहाँ भयो। अब मलाई सबैलाई जुन फी छ एकदम फाइन हो, यो फी ठिक छ, यही नै फाइन हो, कतिपय फरक छ भने हामी त्यसलाई पछि चेन्ज गर्न नै सक्छौँ, या कुनबाट भन्दाखेरि एक्स्ट्रा चार्जबाट। अब यसलाई बिल पैसा लिनु पर्यो, के गर्ने भन्दाखेरि अब यसलाई पहिला एप्रुभ गरौँ। यो एप्रुभ कुनबाट एप्रुभ गर्ने, सबै विद्यार्थीको गर्नको लागि चाहिँ यो चाहिँ एउटालाई गर्ने, यो पल्लो छेउको एप्रुभ वान अल भनेको चाहिँ यो विमल राणालाई एक वर्षकै एउटा व्यक्तिको एप्रुभ वान भनेको एउटाको मात्रै एप्रुभ गर्ने, अल भनेको सबै महिनाको भनेको वैशाख जेठ असार साउन सबै महिनाको। एउटा अभिभावकले के भन्नुभयो भन्दाखेरि विमलको अभिभावकले, सर म त पैसा एकै वर्षको तिर्छु भन्नुभयो। ठिक छ, मलाई एक वर्षको फी एक वर्षको तपाईँले गर्नुभयो भने एक महिनाको फी चाहिँ तपाईँले मलाई छुट दिनुहोस् ल भन्नुभयो। ठिकै छ, पैसा एकैचोटि आउँछ, किन नलिने, महिनैपछि पैसा माग्नु बिल पठाउनु त्यो तनावभन्दा एकैचोटि पैसा आएको राम्रो, त्यो त ठुलो कुरो हो। अब यसलाई त्यसको लागि के गर्नु पर्यो, एप्रुभ वान अल गरिदिनु पर्यो। अब यो प्रत्येक विद्यार्थीको अब फेरि यहीँ आएर एप्रुभल गर्ने गाह्रो हुन्छ, त्यसले गर्दा वैशाख महिनाको चाहिँ सबैको एप्रुभ गरिदिनुहोस्। एकपटक फी सेट गरिसकेपछि चाहिँ सबै विद्यार्थीको एप्रुभल गरिदिनुहोस्। फीमा तलमाथि गर्नुपर्ने हुनसक्छ भरे, त्यो चाहिँ फेरि हामी पछि यसलाई एडजस्ट गरौँ न। अहिले चाहिँ के त एप्रुभल गरिदिनुहोस्। अहिले म कसैको पनि एउटा नर्मल फी हेरेँ, फी सेटिङ गरेँ र स्कलरसिप गरिसकेँ। अब सबैलाई यो क्लासको एप्रुभल गरिदिनुहोस्, सबै क्लासको आफ्नो क्लासको एप्रुभल गरिदिनुहोस्। किनभने एप्रुभ नगरिकन उता हामी एफआर गरेर देख्दै देख्दैन, रिसिभ गर्नै मिल्दैन। एप्रुभल गरेँ, सबै विद्यार्थीको एप्रुभल गरेँ। पहिला म एकपटक अनएप्रुभ गर्छु है, अनएप्रुभ गर्छु। एप्रुभ गरेपछि के हुन्छ भन्ने कुरा, अनएप्रुभल भनेको सबैलाई अनएप्रुभ गरेँ, यसलाई मैले बन्द गरेँ। अब यहाँ हेर्नुहोस् त, ड्यु ब्यालेन्स भनेको छ। यो ड्यु ब्यालेन्स भनेको लिनुपर्ने पैसा कति भनेको अल भन्ने छ। यहाँ बसेर डबल क्लिक होइन, इन्टर गरेको छु है, फेरि इन्टर गरेको छु, कन्फ्युजन नहुनु होला। वैशाख महिना छ, सो गरिदिन्छु। अहिले यहाँ सबैको जिरो छ, हेर्नुहोस् त, सबै क्लासको सबै सेक्सनको सबै जिरो छ। There is no any due balance, कुनै पनि ड्यु ब्यालेन्स छैन हामीलाई। अब यसलाई म के गर्न चाहन्छु, ड्यु ब्यालेन्स लिन चाहन्छु, बनाउन चाहन्छु। त्यसका लागि बिना प्रिपेयर ड्यु हुँदैन। यहाँ गएँ, कति क्लासको, नर्सरीको एप्रुभ अल वान होइन, फेरि कन्फ्युजन नहुनुहोस् कहिले पनि, यसलाई गर्नुहोस् यो। अब कहिलेकाहीँ के हुन्छ भने फेरि अनएप्रुभ गर्छु, कहिलेकाहीँ झुक्किन्छ। मैले के गरेँ भन्दाखेरि यसमा गएर एप्रुभ अल भन्ने सोचेर दिमागले चाहिँ एप्रुभ अल भन्ने अडार आयो, तर हाम्रो गर्ने त हातले हो नि त, हातले गएर यहाँ गएर क्लिक गरिदियो क्या, कुरो बुझ्नु भने दिमागले चाहिँ यस्तो गर्छु भन्यो, गएर हातले चाहिँ मिस्टेक गरिदियो भने अब के हुन्छ त, केही पनि हुने होइन। तर यो चाहिँ एकै वर्षको एप्रुभ भयो क्या, जुन हामी चाहँदैनौँ भने त्यसका लागि के गर्ने त भन्ने प्रश्न छ। अब त्यसका लागि भनेको चाहिँ यो राइट क्लिक गरेर यो क्लियर वैशाख गरिदियो भने के हुन्छ, यो वैशाख सबै महिनाको झुक्किएर चाहिँ क्लियर त्यो एप्रुभ गरेको कुरालाई यसले क्लियर गरिदिन्छ। हेर्नुहोस्, किनभने त्यसका लागि फेरि के त गर्न त सकिन्छ। जस्तो तपाईँले यसलाई अनएप्रुभ गर्नुभयो होइन, अब गर्न त सकियो, तर यसलाई एप्रुभ गरिदिएँ, तर के हुन्छ जस्तो मानव बिचबाट फेरि प्रत्येक महिना जानु पर्यो। त्योभन्दा सबभन्दा सजिलो तरिका भनेको यसमा राइट क्लिक गरेर वैशाख गरिदिनु भने के त यो जति पनि सबै हट्छ र यसमा फेरि नर्मल अवस्थामा आउँछ। त्यसले गर्दा यो काम चाहिँ गर्नु पर्यो, यो झुकेर गऱ्यो भने। अब यहाँ के गर्नु, अब एप्रुभ अल गर्नु पर्यो। एप्रुभ अल गरिदिएँ मैले। ल, अब मैले एप्रुभ अल गरिसकेपछि अब ड्यु ब्यालेन्स गरेर हेरौँ त। ओके, अब बन्द गरौँ। अब यहाँ ड्यु ब्यालेन्समा गएर इन्टर गर्छु, त्यसपछि यहाँ सो गरिदिन्छु अल है, सबै क्लासको आउँछ, सो गरिदिन्छु। तर हामीसँग डाटा त नर्सरीको मात्रै छ, हेर्नुहोस् त यहाँ। अब देखियो ल, 1,79,980 रुपियाँ हाम्रो ड्यु ब्यालेन्स है, किनभने हामीले यहाँनिर पैसा लिन पर्ने भनेर देखायौँ। अरूको यहाँ रातो आउँछ। अब यहाँ के छ भन्दाखेरि यो सबभन्दा धेरै रातो आएको धेरै पैसा तिर्नुपर्ने, अब ब्याकग्राउन्डै रातो आएको 20,000 भन्दा माथि तिर्नुपर्ने। यहाँ 4-5वटा स्टार भनेको छ, जति धेरै स्टार भयो त्यति धेरै ड्यु ब्यालेन्स भन्ने बुझिन्छ। अब यहाँ चाहिँ म के गर्नु छ, यो चाहिँ अलिक थोरै तिर्नु लिनुपर्ने, यो कलर चाहिँ साह्रै थोरै, फेरि अलिक थोरै। अब ग्रिन कलर छ भने एकदमै जिरो अवस्थामा। अब हेर्नुहोस् त यहाँ धेरैवटा स्टारहरू छन्, कुनैमा 4 स्टार छ, कुनैमा 3 स्टार छ। अब मलाई 4 स्टारको मात्रै कति रहेछ हेर्नु पर्यो भन्ने चाहियो हो, 4 स्टारको मात्रै कति रहेछ भन्ने हेर्नु चाहियो। अब यहाँ क्लिक गरेर म के त यो 1 स्टार, 1 स्टारको छैन, 3 स्टारको हेरौँ, 3 स्टार। अब यसलाई म सो गरिदिन्छु ल। अब 3 स्टारको मात्रै देखाउँछ, हेर्नुहोस् त, ए 3 स्टारको मात्रै विद्यार्थी लिनुपर्ने देखाउँछ। यसले गर्दा के त हामीलाई फिल्टर भयो, सर्च गर्न सजिलो भयो। अब 5 स्टारको चाहियो, दुईजना हुँदो रहेछ, 20,000 21,000। यसरी हामीले के गर्न सक्यौँ भन्दाखेरि फिल्टर गर्न सक्यौँ। ल, क्लासमा देखा पनि गर्न सकिन्छ, 0 भन्दा कम त्यो पनि देखाउन सकिन्छ। यसरी हामीले के गर्न सक्यौँ, रिजल्ट देखाउन सक्यौँ, रिपोर्ट देखाउन सक्यौँ। यो ड्यु ब्यालेन्स हो, कसको कति, कसलाई कसबाट कति लिनुपर्ने छ, यसैकै आधारमा हामीले के गर्न सक्छौँ, रिपोर्ट हेर्न सक्छौँ। अब तपाईँले सबै क्लासको विद्यार्थी के गर्नुहोस्, यसरी नै एप्रुभ गर्नुहोस्। सबै विद्यार्थीहरू, सबै क्लासको विद्यार्थीको एप्रुभ गर्नुहोस्, सबै सेक्सनको, बीको पनि गर्नुहोस्, सीको पनि गर्नुहोस्, सबै यो महिनाको मात्रै, फेरि वैशाखको मात्रै, अर्को क्लासको गर्दै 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 सबै क्लासको सक्नुहोस्, आफैले गर्नुहोस् एकदमै गम्भीर भएर, ताकि हामी अकाउन्टिङ टर्मिनोलोजीलाई राम्रोसँगले प्रयोग गर्न सकौँ। अब यति गरिसकेपछि हाम्रो के हो त भन्दाखेरि यो सिस्टमलाई अब मैले पैसा अब ड्यु ब्यालेन्स छ, ड्यु ब्यालेन्स देखायो कति छ भन्ने देखायो। अब नर्सरीको मात्रै हेर्नु पऱ्यो, नर्सरीमा मात्रै क्लिक गरेर मैले हेर्न सक्छु, यसको मैले देखाएँ, ठिक छ। अब यहाँले जो जुन ड्यु ब्यालेन्स छ, हामीले अहिले जुन ड्यु ब्यालेन्स निकालेका छौँ, अर्को क्लासमा पनि हामीसँग विद्यार्थी छन् होला, एकपटक म हेर्छु, ताकि हामीलाई अर्को क्लासमा 10 क्लासमा पनि विद्यार्थी छन्। यसमा पनि म के गर्छु भन्दाखेरि एप्रुभ गर्छु, यसको फीमा केही भेरिएसन राख्छु। यो 10 क्लासको विद्यार्थीको फीमा अलिकता मैले यसलाई पनि पेस्टमा मास्टर गरिदिन्छु, यसलाई मैले सेभ गरिदिएँ। अब यहाँ अब यसको फीमा मैले के गर्छु भन्दाखेरि यसको 5000 फी राखिदिन्छु, अनि यो मन्थली फी 5000 राखिदिएँ, यसलाई राखिदिएँ 7000, ल यसलाई मैले सेभ गरिदिएँ। ल अब यो मेरो 10 कक्षाको फी भयो। अब यसलाई म के गर्छु, प्रिपेयर गर्छु। 10 क्लासको विद्यार्थीको म प्रिपेयर गरेँ हो। अब यसलाई म के गरिदिन्छु, प्रिपेयर गरिदिन्छु। 5 15 प्रिपेयर ड्यु छ, अब यसलाई मैले एप्रुभल गरिदिएँ। ल अब यति गरिसकेपछि म के गर्छु, ड्यु ब्यालेन्स हेर्छु। यहाँले यो ड्यु ब्यालेन्सलाई चाहिँ अत्यन्तै महत्त्वपूर्णका साथ हेर्नुपर्छ, किनभने विशेष गरी हाम्रो यदि प्राइभेट स्कुल हो भने फी व्यवस्थापनको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ। फी नै छ, फी भनेको त स्कुलको ब्लड सर्कुलेसन हो। फी नै हामीले राम्रोसँगले कलेक्सन गर्न सकेनौँ भने त स्कुल त सञ्चालन गर्न सकिँदैन। त्यसले गर्दा चाहिँ हामीले यसलाई गम्भीरताका साथ एनालाइसिस गर्नुपर्छ। अब यहाँ म सो गरिदिन्छु। अब हेर्नुहोस् त यहाँ कुन क्लासको विद्यार्थीबाट कति आयो। जस्तो यहाँ के छ भन्दाखेरि मैले यसलाई यो आयो, जस्तो यसमा ड्यु कति छ, 1 लाख कति छ, 1 लाख कति छ। यसमा चाहिँ कति छ भन्दाखेरि 10 कक्षाको 10 क्लासको चाहिँ 2,57,000 रुपियाँ उठ्न बाँकी छ। यहाँ तिरेको कसैले त छैन। अब यहाँ जस्ट ड्यु मात्रै हेर्न खोजे भनेपछि हामीले ड्यु ब्यालेन्स यहाँबाट हेर्न सक्छौँ। अब यसलाई सो गरेपछि तपाईँले के गर्नुहोस्, यसलाई एक्सलमा लैजानुहोस्। एक्सलमा लगेर प्रिन्ट गरेर राख्नुहोस् आजको मितिमा। त्यसले के गर्छ त, यसलाई म एक्सलमा लैजान्छु। एकछिन धैर्यता गर्नुहोला। यहाँ हेर्नुहोस् त यस्तो आउँछ report, all students due report of all classes भनेको छ। अब हेर्नुहोस् यहाँ यसलाई प्रिन्ट गर्नुहोस् तपाईँले। यो यसमा किन यो खाली आएको भन्दाखेरि यहाँनिर अब यहाँ अरू क्लास छैन, हामीले जस्ट एउटा हेर्नको लागि मात्रै गरे, यसलाई मैले डिलिट गरिदिएँ। ल अब हेर्नुहोस् त यहाँ के भएको छ, यो रिपोर्ट आउँछ यहाँ। ए अब जम्मा टोटल 4,37,030 रुपियाँ उठाउन बाँकी छ। हामीले उठाउनु पर्ने ड्यु ब्यालेन्स भनेको यति हो। नर्सरीको मात्रै 1 लाख कति छ यहाँनिर हेर्न सक्नुहुन्छ, र अर्कोको भनेको यहाँ यति छ। र तपाईँ एउटा स्कुलको व्यवस्थापन हेर्नुहुन्छ भने फी व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसलाई प्रिन्ट गर्नुपर्छ र प्रिन्ट गरेर तपाईँले फी कलेक्सन गर्नको लागि नयाँ रणनीति बनाउनुपर्छ। कसरी हामी चाँडोभन्दा चाँडो यो सबै फीहरू कलेक्सन गर्ने त, किनभने तपाईँ जति धेरै धेरै ढिलो गर्नुहुन्छ, धेरै ड्यु हुने बित्तिकै के हुन्छ, कुनै पनि बच्चा त्यहाँ पढ्नै पर्छ भन्ने हुँदैन, उसले अर्को स्कुल हालिदिन्छ। त्यसले गर्दा हामीले फी कलेक्सन गर्नको लागि पहिलो स्ट्राटेजी, मसँग यतिजना विद्यार्थी छन् भनेर हामीले कहिले पनि मक्ख हुनु हुँदैन, किनभने त्यो विद्यार्थी भनेको कतिखेर कुन बेला स्कुलबाट आउट हुन्छ थाहा नै हुँदैन। हामीले लिनुपर्ने पैसा चाहिँ टाइममा लिनुपर्छ, किनभने स्कुल सञ्चालन गर्ने हो भने। यो मैले किन जोड दिएको छु भने मेरो पनि अथवा हाम्रो पनि जिम्मेवारी के हो भने यहाँहरूको विद्यालयको फी व्यवस्थापन एकदम प्रोपरली चलोस् भन्ने हाम्रो चाहना हुन्छ। स्कुललाई राम्रोसँगले सफ्टवेयरको प्रयोगबाट अधिकतम मात्रामा चाहिँ स्कुललाई बेनिफिट्स होस् भन्ने हाम्रो पनि चाहना हुन्छ। त्यसले गर्दा चाहिँ जति यसमा यहाँ हेर्नुहोस् त, अब यसलाई प्रिन्ट गरिसकेपछि टेबलमा बस्ने, फोन गर्न थाल्ने, अभिभावकलाई बोलाउने अथवा आफू भिजिट गर्न जाने, ताकि के त हामीले चाँडोभन्दा चाँडो फी कलेक्सन गर्न सकियोस्। नयाँ रणनीति, अब यहाँको आफ्नो रणनीति हुन्छ फी कलेक्सन गर्ने। यो मैले कसो गर्नुपर्छ भन्ने कुरो भन्दा पनि मैले सफ्टवेयरको माध्यमबाट चाहिँ यहाँलाई कसरी अधिकतम मात्रामा बेनिफिट्स दिन सक्छु भन्ने कुरा यहाँलाई मैले के त सुसूचित गर्छु। अब यसबाट यहाँले मजाले एनालाइसिस गर्न सक्नुहुन्छ र यो चाहिँ यो रिपोर्टबाट मानौ कुनै दिन बेलामा चाहिँ यस्तो यो रिपोर्ट प्रिन्ट टाइम टाइममा गर्नुको बेनिफिट्स के छ, कुनै बेला सफ्टवेयर चलिँदैन, ओपन भइदिएन विविध कारणले गर्दा भने तपाईँसँग यो रेकर्ड छ भने प्रत्येक महिनाको सुरुमै तपाईँले यो प्रिन्ट गरेर राख्नु भएको छ भने के हुन्छ, अब यसले तपाईँलाई सजिलो बनाउँछ। जसले फी दिएका छन् दिएका फीलाई के त त्यसलाई टिपेक्सले अथवा त्यसलाई चाहिँ पेड भनेर रातोले के त टिक मार्क गरिदिन सक्नुहुन्छ। अनि जसले तिरेका छैनन् तपाईँले फोन हान्न सक्नुहुन्छ। जसले यति गते तिर्छु भन्छन् त्यो गति यति गते तपाईँले यहाँनिर एउटा स्ट्याटस बनाउन सक्नुहुन्छ र स्ट्याटसमा त्यहाँ एउटा राख्न सक्नुहुन्छ। जस्तो यहाँ एउटा तपाईँले के त एउटा अर्को एउटा कोलम बनाउनुहोस्। अब यहाँ कोलममा के त रिपोर्ट भन्ने बनाउनुहोस्। अब यसो रिपोर्टमा के आयो त 3 गते तिर्ने अथवा 15 गते पे गर्ने, तपाईँले यो बनाउनु भयो यसरी। यो एक्सलमै तपाईँसँग डाटा एक्सलमै छ भने पनि हैन, तपाईँले प्रिन्ट गर्नु भएन भने आफैसँग राखेर पनि यो रेकर्डलाई सेभ गरेर राख्न सक्नुहुन्छ। त्यसले तपाईँलाई के हुन्छ र यो पैसाबाट पैसा दिनुभयो उहाँहरूले, यसलाई अब के गर्न सक्नुहुन्छ तपाईँले ग्रिन कलरमा तपाईँले अब गर्न सक्नुहुन्छ हो। अब उहाँले दिँदै दिनुहुन्न, उहाँलाई डेन्जर जोनमा राख्न सक्नुहुन्छ यसरी रातोमा येल्लो कलरमा होइन, दिइसक्नु भएकोलाई तपाईँले एउटा कलरमा राख्न सक्नुहुन्छ।
अब फोनै नगरेकोलाई तपाईँले व्हाइट जे छ त्यसलाई छोडिदिन सक्नुहुन्छ। अब एकदम दिनको लागि रेडी भएकाहरूलाई के त तपाईँले यस्तो खालको कलर, ताकि तपाईँलाई चाहिँ बुझ्न सजिलो होस्, मान्नु तपाईँले यस्तो कलरमा राख्न सक्नुहुन्छ। दिइसकेकोहरूलाई पूर्ण यस्तो कलर राख्न सक्नुहुन्छ। दिँदै नदिनेहरूलाई तपाईँले पूर्ण रूपमा रातो कलर राख्न सक्नुहुन्छ। भनेपछि अब यहाँ अक्षरको कलर चाहिँ सेतो राखिदिनुहोस्, फेरि देखिँदैन। भनेपछि के हो त, यसरी हामी एउटा रिपोर्ट बनाउन सक्छौँ ताकि हामीले विद्यालयलाई प्रोपरली चलाउन सकौँ। आशा छ यो कुरालाई यहाँले राम्रोसँगले बुझ्नुभएको होला, किनभने हामीले त यहाँहरूलाई स्कुलको सफ्टवेयरको प्रयोगबाट यहाँहरूलाई अधिकतम मात्रामा बेनिफिट्स दिनु हाम्रो जिम्मेवारी हुन्छ। जब साथी सफ्टवेयर तपाईँको स्कुलमा लगाइन्छ भने साथी सफ्टवेयरले सफ्टवेयर रिलेटेड मात्रै कुराहरू मात्रै भन्दा पनि विद्यालयको प्रोग्रेसको लागि, विद्यालयको सुधारको लागि हामीले के गर्न सक्छौँ त्यो पनि यहाँलाई यो हिन्टले के त सहज बनाउन सक्छ। भनेको फी कलेक्सनमा यहाँले विशेष संयन्त्र प्रयोग गरेर गर्नुहोस्, फी कलेक्सन भइ नै हाल्छ। किनभने कुनै पनि अभिभावकले पैसा नतिर्ने भनेर विद्यालय जोइन गर्नुभएको हुँदैन। र हामीले विद्यालयको अभिभावकको समस्या मात्रै बुझिदियौँ भने हामी त फेरि फेल हुन सक्छौँ। त्यसको असर फेरि अभिभावक बच्चालाई नै पर्छ। जब हामीले फीको टाइममा कलेक्सन गर्न सक्दैनौँ, टिचरलाई टाइममा पे गर्न सक्दैनौँ, जब टिचरलाई टाइममा पे हुँदैन, उहाँहरू निश्चित पैसाबाट एउटा निश्चित पैसाको व्यवस्थाबाट उहाँहरूको आफ्नो घर चलेको हुन्छ। उहाँलाई उ गर्ने बित्तिकै के त उहाँले राम्रोसँगले मन लगाएर पढाउनुहुन्न, टाइट गर्न सक्दैनौँ हामी। त्यसको असर भनेको फेरि बच्चालाई उहाँहरूले राम्रोसँगले केयर गरिदिनु हुँदैन, किन उहाँहरूसँग इनर्जी नै हुँदैन, उहाँहरूसँग मोटिभेसन गर्ने उहाँको मोटिभेट नै उहाँहरू हुनुहुन्न। त्यसले गर्दा त्यसको असर डाइरेक्ट अभिभावकलाई पर्छ। फी जब अभिभावकले तिर्नुहुन्न त्यसको असर भनेको अभिभावकले बच्चालाई नै फी असर हुने हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दा चाहिँ यो कुराहरू मैले यहाँलाई जानकारी गराएर यो एकदम एनालाइसिस तरिकाले यहाँले गर्नुभयो भने के हुन्छ, निस्कन्छ। अब जस्तो मानौँ यति कुरा यहाँले पक्कै पनि बुझ्नुभयो भनेपछि हामीले प्रिपेयर गर्नु पर्दो रहेछ भन्ने कुरो बुझ्यौँ हो। अब कुनै विद्यार्थीको फीमा तलमाथि गर्नु पर्यो भने हामी के गर्छौँ, यहाँ एड एक्स्ट्रा फी चार्जमा गएर गर्छौँ। जस्तो उदाहरणको लागि कुनै एउटा विद्यार्थीको यहाँ ड्यु ब्यालेन्स हेरौँ त, म ड्यु ब्यालेन्स हेर्छु। जस्तो मानौ नर्सरीमा जाउँ, यो विद्यार्थीको फी 13,650 रुपियाँ मैले गरेको छु गर्न चाहिँ यो विमल राणाको, तर यसको फी वास्तवमा 16,000 रुपियाँ हो। मन्थली अथवा चाहिँ एडमिसन फीमा मैले कमी गरेछु भने अब 650 भनेपछि कति त 700, 350, 2350 के त थप्नु पर्यो 16,000 बनाउनलाई भने केमा त एडमिसनमा थप्नु पर्यो भने अब के गरिदिने त, अब फेरि अनएप्रुभ गर्ने फेरि गर्ने, त्यो गाह्रो हुन्छ। अब यहाँ हेर्नुहोस् त, अब एड एक्स्ट्रा चार्ज गरेर अब विमलको BIML Bimal राणामा गएर इन्टर गरौँ। अब तपाईँले यसमा रहेको रकममा केमा परिवर्तन गर्ने त भन्दाखेरि इयरली फीमा हामीले परिवर्तन गर्ने, इयरली फीमा हामी परिवर्तन गर्ने भनेपछि अब इयरली फीमा जाने, अब कति बढाउने भनेपछि 2350मा के गर्ने, एड गरिदिने, बढाउनु छ नि त। अब यसलाई म प्लस गर्नुपर्छ, अब यसलाई के त सेभ गर्नुपर्छ। एउटा कुरा के कन्फर्म बुझौँ भन्दाखेरि कुन महिनाको भन्ने कुरा चाहिँ फेरि हामीले त्यो महिनाको चाहिँ गर्नुपर्छ। जस्तो हामीले अहिले वैशाखमा चेन्ज गर्दैछौँ नि, त्यही भएर यहाँ यो डेट हो, यो चाहिँ यो डेटमा कन्फ्युजन हुनु भएन कि हामी कुन महिनाको चेन्ज गर्दैछौँ त्यो डेटमा चाहिँ बस्नु पर्यो फेरि, नत्र भने फेरि त मानौ तपाईँ जेठमा जानुभयो भने त्यो गर्न सक्दैनौँ। जस्तो यहाँ मानौ तपाईँ 2 महिना गर्नुभयो, सेकेन्ड महिना, त्यो महिनामा हामीले एप्रुभै गरेका छैनौँ हो। अब तपाईँ एक्स्ट्रामा जानुभयो, अब विमल गर्नुभयो, हेर्नुहोस् त यहाँ लिस्टै आउँदैन, आयो त, किनभने जुन महिनामा एप्रुभै भएको छैन त्यो महिनामा लिस्ट देखिँदैन, तपाईँले त्यहाँ चेन्ज गर्न सक्नुहुन्न। किन? त्यो महिनामा त एप्रुभै भएको छैन, त्यसैले त्यसमा तलमाथि गर्ने भन्ने प्रश्नै आएन। त्यसले गर्दा तपाईँ त्यो महिनामा हुनु पर्यो अनि मात्रै गर्न सक्छौँ। भनेपछि हामी के त एड एक्स्ट्रामा जाउँ, गएपछि हामी कुन चाहिँ क्लास गरौँ भन्दाखेरि के अरे विमल भन्ने विद्यार्थीको यहाँ गरौँ। अब केमा त भन्दाखेरि एडमिसनमा गरौँ, होइन इयरलीमा गरौँ, कति त 3000, सरी यो कति त 2350। यसलाई मैले प्लस गरिदिउँ, सेभ गरिदिउँ। अब त्यो रकममा परिवर्तन हुन्छ। भनेपछि इयरली फीमा कति यसलाई म गरौँ। अब यसमा हेरौँ त ड्यु ब्यालेन्स कति हुन्छ, हामीले बढी पो राख्यौँ कि हो, यहाँ जाउँ, यसलाई रुसो गरिदिउँ। कति भयो त भन्दाखेरि विमलको 16,000 रकम भयो होइन। रकम चाहिँ कति भयो त भन्दाखेरि 16,000 भयो। भनेपछि हामीले यसरी के गर्न सक्छौँ त, रकममा परिवर्तन गर्न सक्छौँ। अब विमलको त्यो रकम कति भयो त, त्यो रकममा एड भयो। विमल हामीले हेऱ्यौँ भने विमल कति त, विमल राणाको रकममा ए इयरली फीमा अर्कै थियो, अहिले यहाँ आएर एड भइसक्यो यसरी। भनेपछि हामीले के गर्न सक्ने भयौँ त भन्दाखेरि एड गर्न सक्ने। अर्को तरिकाले पनि तपाईँले गर्न चाहिँ सक्नुहुन्छ है फेरि। अब यो तरिका भनेको चाहिँ यहाँ जाने, यसलाई के गर्ने भन्दाखेरि विमलमा गएर यसलाई अनएप्रुभ गर्ने, अनएप्रुभ गर्ने, अनएप्रुभ गरेपछि अब त्यहाँ के गर्ने भन्दाखेरि यहाँ जाने, त्यसपछि यहाँ गएर यसलाई अब के त 7,000 पुरो त्यो 13,000लाई 16,000 7,350 गर्नु पऱ्यो नि त होइन। यहाँ एड गर्ने, इन्टर गर्ने, अब यसलाई एप्रुभ गर्ने, यसरी गर्नु नि सकियो, सकिने चाहिँ। तर यसरी गर्दा झन्झटिलो भयो होइन। दोस्रो कुरा भनेको तपाईँले यदि यो विद्यार्थीको फी लिइसक्नु भएको छ भने फेरि अनएप्रुभ गर्न सकिँदैन, किनभने त्यसलाई बिल क्यान्सल गर्नुपर्छ, त्यो झमेला भयो। त्यसले गर्दा तपाईँले एक्स्ट्राबाट तपाईँले के गर्न सक्नुहुन्छ, विद्यार्थीको फीमा तलमाथि गर्न सक्नुहुन्छ। मानिलिउँ फेरि अहिले यो विद्यार्थी कति छ यसको भन्दाखेरि विमलको 16,000 छ, तर मलाई घटाउनु छ, विद्यार्थी फीमा घटाउनु छ, 3,000 घटाउनु छ भने तपाईँ केमा त एडमिसन बढी लिएछु भन्ने फिल भयो। तपाईँ के गर्नुहोस्, एक्स्ट्रामा जानुहोस्, विमल गर्नुहोस्, BIML Bimal गर्नुहोस्। अब कति त भन्दाखेरि यो इयरली फीमा घटाउने के त भन्दाखेरि 3,000 घटाउने, 3,000 माइनस, अब माइनस 3,000 गर्नु पऱ्यो। हेर्नुहोस् माइनस 3,000, यसलाई एड गर्नुहोस्, सेभ गर्नुहोस्। अब तपाईँले हेर्नुभयो भने के हुन्छ, तपाईँले यहाँ बसेर हेर्नुभयो भने पनि विमलको रकममा के हुन्छ, 3,000 अटोमेटिकली घटिदिन्छ। अथवा तपाईँले यहाँ F12 गरेर यसरी यहाँ विद्यार्थीको फी गर्नुभयो भने विमल रकममा के हुन्छ, त्यो रकममा कम भएको हुन्छ। अब यहाँ गएर के गर्नुहोस्, ड्यु ब्यालेन्स गरेर हेर्नुहोस्। ड्यु ब्यालेन्स गरेर यहाँ गएर हेर्नुभयो भने तपाईँले के त फेरि कम पाइहाल्नुहुन्छ। यसरी हामीले फीमा भेरिएसन गर्न सक्छौँ, फीमा परिवर्तन गर्न सक्छौँ, भेरिएसन भन्दा पनि चेन्ज गर्न सक्छौँ। आशा छ यो कुराहरू यहाँले बुझ्नुभयो। विशेष गरी फीको व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ चेन्ज गर्न सक्ने बन्ने, त्यसलाई तलमाथि गर्न सक्ने बन्ने काम हामीले गर्छौँ। भनेपछि यो फी व्यवस्थापन हो। अब यसलाई यहाँले कति बुझ्नुभयो, यसलाई काहीँ कन्फ्युजन छ भने फेरि पुनः रिपिट गरेर हेर्न सक्नुहुन्छ। र यहाँ सबै कुराहरू सिकिसक्नु भइसकेको छैन, अब बिलिङ गर्न बाँकी छ, अब बिल सम्बन्धी धेरै व्यवस्थापन गर्न बाँकी छ, सेटिङहरू गर्न बाँकी छ। र अहिलेलाई चाहिँ यति नै गरौँ, किनभने हामीले धेरै कुराहरू गरिसक्यौँ, टाइम पनि धेरै भयो। तर यहाँलाई म के फेरि पनि भन्छु भने यो सबै मैले तयार गरेको हो, यो हामीले जुन तयार गरेका छौँ यसलाई सबै यहाँले के गर्नुहोस् भन्दाखेरि वान बाई वान हेर्दै प्र्याक्टिस गर्दै गर्नुहोस्। अब यिनीहरूको हामीलाई सिकाउने कर्तव्य हो, यो म भिडियो हेर्दिनँ भनेर नभन्नु होला, किनभने यो भिडियो तपाईँहरूकै लागि बनाएको हो, यहाँहरूकै लागि हामीले तयार गरेका हो, सजिलो होस् भन्नको लागि कि यसले धेरै सजिलो बनाउँछ। सुरुमा चाहिँ भिडियोबाट के सिकेला जस्तो लाग्छ नै, तर राम्रोसँगले गर्दै गइयो भने मजाले सबै कुराहरू सिक्न सकिन्छ। आशा छ यो काम यहाँले गर्न सक्नुहुन्छ र यो हेर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। ल ल हेरेर नै हामीले यतिसम्म यहाँले हेर्नु सुन्न पाउनु भएको हो, हेरेर नै हो, धन्यवाद। बाँकी हामी अब अर्को क्लासमा हामी फी सम्बन्धी कुराहरू गर्नेछौँ र त्यो धेरै महत्त्वपूर्ण छ। र जुन कुरा जान्नको लागि यो क्लास नजानिकन फेरि त्यो क्लास बुझिँदैन फेरि। ल यति नै।